हेलो गाइस, आज चाहिँ म सिद्रा माछाको झोल बनाउन गइरहेको छु। सिद्रा माछालाई तातो पानीमा धोएर राखेको छु। यहाँ चाहिँ टमाटर, प्याज, खुर्सानी र लसुन प्याजको पत्ता काटेर रेडी गरेको छु। त्यस्तै गरेर यहाँ चाहिँ लसुन, अदुवा र खुर्सानी थिच्नलाई रेडी गरेर राखेको छु। कराई बसालेर तोरीको तेल राखेँ मैले, तेल पनि तातेको छ। अब यहाँ धोएर राखेको सिद्रा माछालाई चाहिँ हल्का फ्राई गर्छु। यहाँ चाहिँ माछा झिकिसकेपछि प्याज र खुर्सानी हालेर फ्राई गर्दैछु। यहाँ चाहिँ मैले लसुन, अदुवा र खुर्सानी थिचेर राखेको हाल्दैछु। यहाँ बेसार राखेँ मैले, त्यसपछि नुन राखेँ। अब यहाँ काटेर राखेको टमाटर राख्दैछु। यहाँ चाहिँ टमाटर गलिसकेपछि यो प्याज र लसुनको पत्ता हालेँ, थिच्न बिर्सेछु है। त्यसपछि चाहिँ यहाँ धनियाँ र जिराको धुलो हालेँ मैले। यसलाई चाहिँ म झोल हाल्छु, कति चाहिन्छ। यति झोल उम्लिसकेपछि चाहिँ यो फ्राई गरेर राखेको माछा यहाँ यसरी राखिदिने। अब यहाँ काटेर राखेको धनियाँ हालिदिने र एकछिनसम्म हल्का उमाल्ने है, सानो ग्यास लगाएर। तपाईँले अमिलो नै हाल्न सक्नुहुन्छ है, यो चाहिँ अमिलो हो थोरै।
म चाहिँ मम्मीले बनाउनु भएको माछा खाँदैछु।